बोल्नु।
अध्यक्ष, मैले चाहिँ केही प्रश्न हाम्रो आमा, यो नगरको आमा तथा यो नगरको बाबा भने हाम्रो प्रमुख सङ्घ सदस्यज्यू हाम्रो शान्ति नेपालजी हुनुहुन्छ। मैले केही गुनासो पनि राख्न चाहेँ होइन। अब मैले आमालाई गुनासो नराखे कसलाई राख्ने त? त्यो त मैले त राख्न पाउनु नै पर्यो न, म त बिराममा भइरहेको हुन्छु नि त। नभए मैले चाहिँ केही कुरामा मैले गुनासो राख्न चाहेँ भने हाम्रो उपमेयर अथवा हाम्रो आमालाई हामीले कुनै पनि गोकर्णेश्वर नगरपालिकाबाट कुनै पनि तालिम कार्यक्रम आउँदाखेरि किन यो सूचना सामाजिक सञ्जालमा प्रवाह हुँदैन? किन सीमित व्यक्तिलाई मात्र तालिममा इन्भल्भ गरिन्छ? वाइ? यो क्वेसन तपाईँहरूलाई चाहिन्छ। किन सक्षम महिला चाहिँ तालिममा सहभागिता गर्न सक्नुहुन्न? तपाईँलाई यदि कुनै वडाहरूमा कम्पिटिसन छ भने क्राइटेरिया किन छुटाउनुहुन्न? म चाहन्छु कि, र हामी सबैजना चाहन्छौँ, एउटा सक्षम र एउटा क्वालिफाइड, एउटा क्षमता र एजुकेसन भएको मान्छे अगाडि बढोस्। त्यस्तो मान्छेले तालिम लिए त उसले सबैलाई सिकाउन सकिन्छ। नक्कली सर्टिफिकेट र नजिकवाद, नातावाद र मनपर्ने हिसाबले तपाईँले अगाडि नरगर्नुहोस्, हो कि होइन? ल भन्नु सबैलाई। र कुनै पनि तालिममा तालिम हुन्छ, कति कार्यक्रम भइरहेछ, तर यो जानकारी भएको छैन। इक्जाम्पलको लागि योभन्दा गत वर्ष बालबालिकासँग उपमेयर होइन, यो हामी कतिजना महिलाहरूलाई सायद यो कार्यक्रम थाहा नै थिएन। यही विषयमा पनि मैले तपाईँलाई 7 बजे भेटेपछि मात्र हजुर मलाई यो प्रोग्रामको लागि जानकारी गराइदिनु भएको हो। त्योभन्दा अगाडि कुनै इन्फर्मेसन हामीलाई थिएन। र योभन्दा जस्तै मेलमिलाप कार्यक्रम जस्तै भयो, तालिम भयो, त्यसमा पनि हामीलाई कुनै इन्फर्मेसन थिएन र नगरबाट कुनै सूचना प्रवाह थिएन। किन होइन? तपाईँहरूलाई यदि केही प्रब्लम भयो भने त तपाईँ क्राइटेरिया छुटाउन सक्नुहुन्छ नि त, र सक्षम मान्छे अगाडि बढ्न सक्छ नि त। म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु कि एउटा नागरिक, एउटा जनताको हिसाबले र आमा बुवा एउटा छोरीको हिसाबले चाहिँ सक्षम र सूचना प्रवाह गरेर कम्पिटिसनमा आधारमा अगाडि बढाइदिनु सबै मानिसलाई।
हुन्छ, बुझ्यो। हस् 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 हस्, धन्यवाद,
हस्, धन्यवाद, thank you.
धन्यवाद सर। छोटो राख्नु, मेन मात्र राख्नुहोस् है।
नमस्ते, मेरो नाम पुष्पा लिम्बू। म चाहिँ मानव अधिकारको लागि महिला, एकल महिला समूहको म काठमाडौँ जिल्ला अध्यक्ष र आज अभिमुखीकरण अन्तर्क्रिया कार्यक्रममा म गोकर्णेश्वर नगरपालिका उपमेयरज्यूलाई, म एकल भएको नाताले मैले त पीडा भोगे भोगे, अरू मेरो पालाको नेक्स्ट टाइममा चाहिँ अरूले पीडा नभोगोस् भनेर चाहिँ म एक दुईवटा प्रश्न राख्न चाहन्छु। जुन पनि एउटा बजेट आउँछ, हामी लक्षित वर्ग एकल महिला भनेर चाहिँ छुट्टिएर बजेट आउँदैन। जहाँ महिलाको बजेट हुन्छ त्यहाँबाट छुट्टिएर चाहिँ हामीले कार्यक्रम गर्नुपर्ने हुन्छ। हुन त हजुरको हातमा यो नियम कानुन बनाउने तपाईँको हातमा छैन, तर पनि यो नीति नियम बनाउने ओहदामा बस्ने व्यक्तित्वहरूलाई चाहिँ हजुरहरूले चाहिँ यो कुरा एकल महिलाको पीडा आवाज उठाइदिनुहोस्। त्यो ठाउँमा चाहिँ तपाईँले पनि दुई शब्द राखिदिनु भयो भने हाम्रो अबको नेक्स्ट मभन्दा पछाडिका एकल महिलाहरूले चाहिँ केही सहज तरिकाले कार्यक्रम गर्न सक्थ्यो भन्ने म चाहन्छु। र मैले यही अहिले हाम्रो फुलमाया बहिनीले भन्नुभएको कुरा मैले भन्न लागेको थिएँ, उहाँले भन्नुभयो र सूचनाबाट चाहिँ हामी वञ्चित चाहिँ पक्कै नै हुँदैछौँ। त्यही भन्दै म दुई शब्द अरूलाई पनि बोल्न दिन्छु।
धन्यवाद।
धन्यवाद।
हाम्रो यताबाट हाम्रो म्यामलाई बोलाउँछु, लक्ष्मी म्याम, लीला म्याम, गायत्री।
नमस्ते नमस्ते सम्पूर्णलाई। उपमेयर मेयरज्यूसँग आज पहिलोचोटि भनौँ कि दोस्रोचोटि भनौँ, उपमेयरसँग चाहिँ मेरो दोस्रोचोटि नै अन्तर्क्रिया कार्यक्रम हो यो। पहिला पनि भएको त थियो, दिदीसँग कुराकानी पनि राखेँ। म नेपाल स्पाइनल कर्ड इन्जुरी स्पोर्टको निवर्तमान अध्यक्ष हुँ। म सुन्दरीजल गोकर्णेश्वर नगरपालिका 1 को नै महिला पनि हो। म सानोदेखि नै स्पाइनल कर्ड इन्जुरी भएको हुनाले यो महिलाहरू मेरुदण्ड पक्षाघातको चाहिँ अलिकति धेरै नै गाह्रो पीडाहरू छ। अहिले हाम्रो प्रमुख के अरे प्रधानमन्त्रीज्यूले पनि यसलाई चाहिँ मनन गरेर अपाङ्ग यो 5जनालाई चाहिँ छुटाउनु भयो, उहाँले स्पाइनल कर्ड इन्जुरीलाई पनि छुटाउनु भयो। यसमा चाहिँ हाम्रो अब मेयर साहब नै हुनुहुन्छ यहाँ, उहाँ चाहिँ एकदमै सङ्घ संस्थाहरूलाई चाहिँ एकदमै फोकस गर्नुभएको छ। हाम्रो मेयर साहब उपमेयर साहबले एकदमै गर्नुभएको छ, त्यसमा म एकदमै खुसी छु। तर एउटा कुरामा चाहिँ अलिकति दुखी पनि छु कि किनभने म गोकर्णेश्वरको हुँ, तर गोकर्णेश्वरको म एकजना मात्रै छु के, तर कतिजना बाहिर निस्किन सकेको छैन, होइन, बाहिर निकाल्न सकेको छुइनँ। त्यसमा पनि एकचोटि गरौँ यो अब अन्तर्क्रिया।
कार्यक्रम अपाङ्गको नै गरौँ भन्ने चाहिँ लागेको थियो। दिदीसँग पनि धेरै कुराहरू कहानीहरू चाहिँ अगाडि बढाएँ, त्यो भएन। अब अहिले चाहिँ दादालाई अब के भन्नु, हाम्रो नगर पिता माता दुवैजना हुनुहुन्छ यहाँ। मैले चाहिँ उहाँलाई चाहिँ अब भनौँ न, यो चाहिँ हाम्रो गोकर्णेश्वर नगरपालिकाबाट पनि केही गर्ने हो कि मेरुदण्ड पक्षाघातलाई चाहिँ उहाँले नै समेटिदिनु भयो भने सरकारबाट र यहाँबाट नै भयो भने चाहिँ गोकर्णेश्वर नगरपालिकाबाट सुरुवात गरियो भने चाहिँ अरू नगरपालिकाले पनि सुरुवात गर्थ्यो कि। 5,000 भनेको नथिङ, हाम्रो चाहिँ कस्तो हुन्छ नि 10-20 हजार त त्यो डाइपरहरू यिनीहरूमा नै युज हुन्छ।
माथि।
यसमा चाहिँ हाम्रो मनन गर्नुहुन्छ होला दादाले भन्ने चाहिँ लागिरहेको छ, मैले मात्रै होइन सबैजनाको लागि।
हस् हस्, धन्यवाद छ है। हस् हस्,
धन्यवाद।
अब पछाडि जाउँ हामी, लगभग सेकेन्ड लास्ट है। यसपछि कोही हुनुहुन्छ अरू? कोही पनि हुनुहुन्न? ठिक छ, लास्ट है तपाईँ।
यहाँ नगरपिता नगरमाताजीलाई होइन, म चाहिँ मेचीगाउँ महिला सभाको अध्यक्ष अनिता जोशी है श्रेष्ठ। म चाहिँ जस्तो उहाँले भन्नुभयो कि नगरपालिकामा आएको चाहिँ ओडामा हामीले ओडालाई इन्फर्म गर्छु भनेर, जस्तो कृषि सम्बन्धी कार्यक्रमको बारेमा है, म चाहिँ जस्तो कौशी खेती सम्बन्धी चाहिँ कुनै पनि महिला दिदीबहिनीहरूलाई थाहा छ त कौशी खेती सम्बन्धीको बारेमा पैसा बाँडेको थाहा छैन होइन। उहाँहरूले वडा अध्यक्षले भन्नुभयो, तर कस्तो व्यक्तिले चाहिँ त्यसको पैसा पायो भने कसैको घरमा एउटा धनियाँ धरी पनि कौसिया फलेको छैन, त्यस्तो व्यक्तिले चाहिँ त्यहाँको चाहिँ पैसा पाएको छ। त्यो चाहिँ निरीक्षण हुनु पर्यो।
हस्, धन्यवाद छ। भयो। अब
हस्, धन्यवाद। म बाटोको कुरा अलिकति जोड्न चाहेँ। साँच्चीकै भन्नुपर्दा गोकर्णेश्वर नगरपालिका अहिले ओझेलमा जम्मै वडाहरूमा बाटोघाटो पानीको व्यवस्था सम्पूर्ण छ, तर यो हाम्रो मेन बाटो सुन्दरीजलदेखि जोरपाटीसम्मको बाटोले गर्दा हामी साँच्चीकै चाहिँ ओझेलमा छौँ। यो पक्कै हो, मैले बारम्बार भन्ने पनि गरेको छु। तर हाम्रो मेहनत, हाम्रो मेयर साहबको मेहनत, हाम्रो नगरपालिकाको मेहनत, कडा मेहनतले अहिले सुन्दरीजलदेखि भएर आइरहेको थियो। अहिले ठ्याक्कै पानीको कारणले गर्दा, जुन आकाशबाट आउने पानी बर्सातको कारणले गर्दा रोकिएको हो, यो बर्सात रोकिने बित्तिकै यो हुन्छ। यति मात्रै राखेँ अहिले, धन्यवाद। अब आयो कृषिको कुरा। कृषिको कुरा पनि म के भन्न चाहन्छु भने हाम्रो पकेट एरिया 1 2 3 4 भनेर भन्ने गरेका छौँ हामीले कृषि एरिया। त्यसमा चाहिँ हामीले कौशी खेतीको लागि हामीले बजेट पनि विनियोजन त्यति गरेका छैनौँ, गरेकै छैनौँ भने पनि हुन्छ। र 5 6 7 8लाई चाहिँ नि हामीले कौशी खेतीमा धेरैभन्दा धेरै महिला दिदीबहिनीहरूले साँच्चीकै कौशी खेतीको तालिम चाहिँ गर्नुभएको छ। तर कतिपय साथीहरूको अहिले यहाँ गुनासो आएको जस्तै धेरैजना दिदीबहिनीहरूले कौशीमा खेती गर्नुभएको छ, हामीले अनुगमन पनि गरेका छौँ। तर कतिपय साथीहरूले चाहिँ नि त्यसलाई तालिममा मात्रै सीमित गर्नुभएको छ। त्यस्तो नहोस् भन्नको लागि हामीले अनुगमन गरेर त्यस्ता व्यक्तिहरूलाई चाहिँ नि, त्यस्ता समूहहरूलाई हामी अब बजेट विनियोजन गर्दैनौँ। धन्यवाद।
यसका साथ।
अथवा अतिथि भनेर बोलाउँछ। नगरपालिकाको शाखाको कार्यक्रम गर्दाखेरि हामीलाई पनि त्यति थाहा हुँदैन, शाखाले गर्ने हो र हामीलाई पनि प्रमुख अतिथि अतिथि भनेर बोलाउँछ। र अर्को कुरा के हो भने नगरपालिका अथवा उपमेयरले गर्दाखेरि चाहिँ मेलमिलापकर्ताको कार्यक्रमको कुरा पनि उहाँले उठाउनु भएको छ। मेलमिलापकर्ताको तालिममा चाहिँ हामीले सम्पूर्ण ओडालाई, ओडा अध्यक्षलाई जिम्मा दिएका थियौँ। सम्पूर्ण ओडाले व्यक्ति छानेर पठाउनुहुन्छ र हामीलाई त्यहाँ आइसकेपछि हामीले त्यही तालिम अनुसार, त्यही छानेको अनुसार हामीले ओडाले पठाएको लिस्ट अनुसार हामीले तालिममा पठाएका हौँ। त्यसमा हाम्रो कुनै पनि भेदभाव पनि छैन, कुनै पनि ऊ छैन। र सक्षम व्यक्ति, एजुकेटेड व्यक्ति भनेर भन्नुभएको छ उहाँले। यसमा पनि म के भन्न चाहन्छु भने सक्षम व्यक्ति आफै सक्षम छ। जो व्यक्ति असक्षम छन्, जो व्यक्तिले सक्दैनन्, जसको आय आर्जन कम छ, जसलाई चाहिँ नि यो मूलधारमा ल्याउनलाई हामीले जमर्को गरेका छौँ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ अझ धेरै अगाडि बढाउनको लागि, जो विपन्न वर्गका छन् त्यस्ता व्यक्तिहरूलाई अगाडि बढाउनका लागिहरू चाहिँ हामीले अझ धेरै जनचेतनामूलक कार्यक्रमहरू दिनुपर्छ जस्तो मलाई लाग्छ। सम्पूर्ण सङ्घ संस्थाले पनि त्यो अहिले धेरै नगरपालिकामा 400 झन्डै झन्डै 500 पनि बढी महिला समूहहरू गठन भएका छन् हामी आइसकेपछि। त्यो महिला समूहहरूले पनि त्यही महिला दिदीबहिनीहरूलाई त्यस्ता खालका कार्यक्रमहरू दिइराख्नु भएको छ भनेदेखि नगरपालिकाकै बजेट लगेर कार्यक्रमहरू गरिराख्नु भएको छ भनेपछि चाहिँ हामीले कहाँनिर भेदभाव गऱ्यौँ त्यो चाहिँ मैले ऊ भएन होइन। तैपनि मैले के भन्न चाहन्छु भने आगामी दिनमा त्यस्तो खालको केही छ भने अब आउने कार्यक्रमहरूमा चाहिँ हामीले पक्कै पनि जानकारी गराएर तपाईँहरूलाई बोलाउने नै छौँ भन्न चाहन्छु। र नगरपालिकाको पनि यसमा चाहिँ नि अब नगरपालिकाको IT उसबाट पनि म्यासेजहरू गइरहेको छ कार्यक्रममा, त्यो अनुसार पनि हामीले कार्यक्रमहरू चलाइरहेका छौँ। हाम्रो एक नम्बर वडाबाट गर्नुभएको थियो। जस्तै हामीले सकुन्जेलसम्म काम गर्न पाउनुपर्छ भनेर जुन प्रश्न सोध्नुभएको थियो, त्यसमा म के भन्न चाहन्छु भने अहिले सरकारले चाहिँ 60 वर्ष पुगिसक्नु भएको स्वास्थ्य स्वयंसेविकाहरूलाई चाहिँ स्वेच्छाले राजीनामा गराउने भन्ने कुरा भएको छ। स्वेच्छा भनेपछि आफ्नो स्वेच्छाले गर्नै पर्छ भन्ने त मलाई लाग्दैन। स्वेच्छाले चाहिँ राजीनामा गराएर उहाँलाई सहुलियत सुविधा दिएर उहाँलाई चाहिँ नि राख्ने, घरमा राख्ने भन्ने कुरा चाहिँ नि छ। त्यसले गर्दाखेरि त्यो कुराहरू आइरहेको छ। मैले यसको जवाफ यति मात्रै दिएँ। र अर्को प्रगति महिला समूहले एउटा के कति योजना छुट्याउनु भएको छ महिलाहरूलाई भनेर सोध्नु भएको थियो। महिला दिदीबहिनीहरू गोकर्णेश्वर नगरपालिकामा आइसकेपछि, हामी गोकर्णेश्वर नगरपालिकामा आइसकेपछि महिला दिदीबहिनीहरूले कति धेरै कामहरू गर्नुभएको छ। हामीले यति नै भनेर बजेट छुट्याउनै पर्दैन। जुन बेला जस्तो बेलामा जसरी र जुन बेला टाइममा तपाईँहरू आउनुभएको छ, हाम्रो मेयर साहबले तपाईँहरूलाई र मैले तपाईँहरूलाई, मैले भनेर मेयर साहबले चाहिँ तपाईँहरूलाई बजेटहरू विनियोजन गरिराख्नु भएको छ र तपाईँहरूले विभिन्न आय आर्जनको कामहरू पनि गरिरहनु भएको छ। त्यसले गर्दाखेरि जुन बेला पनि तयार रहेको नगरपालिका, जुन बेला पनि जस्तो बेलामा पनि तपाईँहरूलाई सेवा गर्न तयार रहेको नगरपालिकाले के कति बजेट छुटेको छ भन्ने पर्दैन। र जुन बेला तपाईँहरू आउनुहुन्छ, जस्तो बेलामा आउनुहुन्छ, बजेटले भ्याएसम्म र हामीले समावेशी रूपमा सबैजनालाई एकरूपतामा हामीले चाहिँ नि बजेटहरू विनियोजन गरिरहेका छौँ। तपाईँहरू आर्थिक समृद्धितिर जाँदै हुनुहुन्छ र अझै पनि हाम्रो नगरपालिकाले अहिले उद्योग खोलेर बस्न चाहने महिला दिदीबहिनीहरूलाई, उद्यमी बन्न चाहने महिला दिदीबहिनीहरूलाई पनि सहयोग गर्ने भनेर बजेटहरू विनियोजन गरेको छ। तपाईँहरूलाई स्वागत छ। मैले यति मात्रै भनेँ।